दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीलाई रोक्नको लागि, छेक्नको लागि आदिवासी, जनजाति, दलित भन्ने शब्दको बिल्ला भिरेर, आदिवासी, जनजाति, दलितको बिल्ला भिरेर उहाँहरूले चाहिँ हामीलाई रोक्नको लागि पर्खाल पनि गर्नुभएको देखिराखेको अवस्था हो। र अहिलेसम्म हाम्रो शासकहरू बनिराखेको भनेको 1559 देखि अहिलेसम्म उहाँहरूले चाहिँ शासन सत्ता सम्हालिराख्नु भएको छ। र हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि जबदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जुन नेपालमा अहिले शासन त्यसको पद्धतिबाट चलिराखेको छ भनेपछि यो बनाएको, यो पद्धति बनाएको अर्थात् यो दर्शन नेपालमा ल्याउनुपर्छ भन्ने भनेको पहिलो व्यक्ति भनेको यहाँनिर ठुलो एउटा पोस्टरमा उभिराख्नु भएको छ महामानव डाक्टर गोपाल गुरुङले चाहिँ यो कुरा नेपालमा ल्याउँदाखेरि निकै उहाँलाई चाहिँ गाह्रो भएको अवस्था हो। र हामीले पनि त्यही दर्शनलाई पछ्याउँदै पछ्याउँदै अहिलेसम्म आइराखेका छौँ भनेपछि अरू जुनसुकै पार्टीका भए पनि, जुनसुकै राजनीतिक दलका भए पनि, सङ्गठन भए तापनि उहाँहरूले चाहिँ यो डाक्टर गोपाल गुरुङको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भन्ने यो शब्दलाई चाहिँ उहाँहरूको कुनै पनि सहयोग गरेको अवस्था देखिँदैन अहिले नेपालमा। र किन देखिँदैन भन्नुहुन्छ भनेपछि शासन सत्तामै रहेका, अहिलेसम्म शासन सत्तामै रहेका शासकहरूले चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको छ, लोकतन्त्र कहाँबाट आयो? कुनै न 12 बुँदेमा थियो, न 8 बुँदेमा थियो। र त्यस कारणले गर्दाखेरि कताबाट आयो, के गर्यो? र फेरि तपाईँ हाम्रो जनताको माझमा चाहिँ हाम्रो पार्टीले ल्याएको हो भन्ने गरिराख्नु भएको हुन्छ। सिधा यो झुट कुराहरू भनेको कारणले गर्दाखेरि उहाँहरूलाई यो लोकतन्त्र नपचिराखेको कारण हो। र उहाँहरूले चाहिँ अब यसलाई छेक्न सकिँदैन, रोक्न सकिँदैन भन्ने हिसाबले उहाँहरूले चाहिँ हाम्रै अनुहारको लागि अघि भने नि, त्यो मङ्गोल अनुहार चाहिँ मङ्गोल अनि आदिवासी र जनजाति दलित भन्ने शब्दको भारी बोकिराख्नु भएर उहाँहरूले चाहिँ अहिले हामीलाई रोक्ने काम गरिराखेको छ। अहिलेकै शासन सत्तामा हेर्नुहुन्छ भने पनि हाम्रै समुदायकै प्रधानमन्त्रीमा छ, हाम्रै समुदायको प्रतिपक्षको उसमा ट्याग दिएर म प्रतिपक्ष हो भनेर भिडिराख्नु भएको छ। तर उहाँहरूलाई त्यो ठाउँमा पुग्नको लागि कुनै देशको झन्डाको ट्याग भिरेर मात्रै शपथ लिन पाइरहेका छ। हामी क्लियर बुझ्नुपर्छ। अहिले हामीले धेरै नपुग्ने भन्ने कुराहरू आइरहेका थियो, तर अहिले उहाँले के भनिदिनु भयो? हाम्रो देशले पनि अर्का देशको भूमि खाइदिएको छ भनेपछि सोच्नुहोस्, अब पातलो सार र मोटो सारमा फरक के आउँछ? हो, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति लामो भिजन लिएर, जस्तै 100 वर्ष बाँच्नुलाई बढ्नलाई लाग्छ भनेपछि 100 वर्ष त्यसलाई ढल्नलाई पनि 100 वर्ष लाग्छ खतम हुनलाई। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नअत्तालिकन अहिले जुन कहिले सुकुम्बासी समस्या, कहिले देशको विकासको लागि कुरा गर्ने, अनि सुकुम्बासी समस्या घर भत्काएर सुकुम्बासी समस्या हुन्छ, अनि 10 वर्ष जनयुद्ध गरेर पुल र घर अर्का जग्गा कब्जा गर्न लगाउने, अनि जसले जोत्छ त्यसैको हो जग्गा, जसले पोट्छ त्यसैको हो घर। अनि आफै शासन सत्तामा पुगेको छ, त्यति बेलामा त्यही जग्गा अब तैँले चाहिँ छोड्नुपर्छ, हाम्रो सहमति भएको छ। सहमति भनेको त सबैको लागि हुने खालको सहमति हुनु पर्यो नि। हो, त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब यही दाङको उसमा परिवेशमा सुकुम्बासी समस्या भन्ने बित्तिकै सबभन्दा पहिलो हिस्सामा अगाडि फ्रन्ट लाइनमा बस्न जाने, अनसन बस्न जाने, अनि मलाई पनि जग्गा चाहिन्छ भन्न जाने चाहिँ त्यही आदिवासी र जनजातिका ट्याग भिरेका त्यो अरू पार्टीको झोले बनेर उहाँहरूले बसेका मान्छे।